6 देखि 8 सम्मको अर्को प्रकारको मूल्याङ्कन हुन्छ। विद्यार्थीको सिकाइ स्तरको लेखाजोखा कसरी गर्ने भन्ने सम्बन्धमा आधारभूत तहमा पनि यसरी यसरी हुन्छ। हेर्नुहोस्, 1 3 को छुट्टै, 4 5 को छुट्टै, 6 8 मा छुट्टै। अब माध्यमिक तहमा चाहिँ कक्षा 9 देखि 12 सम्म एउटै खालको सिस्टम छ हैन। माध्यमिक तहमा चाहिँ कक्षा 9 देखि 12 सम्म एउटै खालको सिस्टम छ। त्यसमा पनि साधारण र प्राविधिकतर्फ फरक फरक छ फेरि हैन। त्यहाँ पनि साधारण प्राविधिक विषयहरू जस्तै कम्प्युटर सम्बन्धी विषयहरू छ भने 50% प्र्याक्टिकल हुन्छ, कम्प्युटरहरू विषयहरू छ भने अब अरू जनरल विषयहरूमा कम्तीमा 25% प्र्याक्टिकल अथवा कम्तीमा 25% चाहिँ हाम्रो के छ आन्तरिक मूल्याङ्कनको व्यवस्था छ। यति कुरा हामीले जान्नुपर्ने हो हामीले है। ल हेर्नुहोस्, बाल विकासदेखि 12 कक्षासम्मको शिक्षा चाहिँ अहिले विद्यालय तह हो। विद्यालय शिक्षा भनेको बाल विकासदेखि 12 कक्षासम्मको तह हो है, 12 कक्षासम्मको शिक्षा हो। यो हामीलाई थाहा भएकै कुरा हो साथीहरू, हो कि होइन भन्नु त? हो नि, यो सबैलाई थाहा भएकै विषयवस्तु हो। यसमा त्यस्तो गाह्रो छैन। यसमा पनि माध्यमिक तहलाई पनि कक्षा 9 10, कक्षा 11 12 भनेर हामीले दुई तहमा विभाजन गर्न सक्छौँ। सक्न चाहिँ don't worry, त्यसमा हामीले हेर्न पर्दैन। अब क्वेसन चाहिँ कसरी आइरहेको हुन्छ भने नि हामीलाई हैन, कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन प्रणाली कस्तो हो, कतिदेखि कति कक्षासम्म चाहिँ सिकाइका लागि मूल्याङ्कन 100% सिकाइका लागि मूल्याङ्कनको व्यवस्था छ, यस्ता यस्ता कुराकानी हामीलाई सोधिराखेको हुन्छ, सोधिराखेकै छ। ल अब हेर्नुहोस् है त। अब यसरी अब सबभन्दा पहिला म कक्षा यो हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने एउटा दस्तावेज छ। हामीले पाठ्यक्रम भन्ने टपिकमा पनि पढेको राष्ट्रिय पाठ्यक्रम प्रारूपको बारेमा। त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनको सम्बन्धमा के भनेको छ छोटकरीमा तपाईँहरूलाई बताउँछु है। तर त्यसले मार्गदर्शन गरे तापनि अहिले फेरि हाम्रो चाहिँ मन्त्रालयले, पाठ्यक्रम विकास केन्द्रले हैन चाहिँ फेरि फरक तरिकाको निर्देशिका बनाएको छ, त्यो पनि यहाँहरूले जानकारीमा राख्नु पर्यो। ओके, ल हेर्नुहोस्, अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था हुन त यो पनि परिवर्तन हुँदैछ अहिले है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है त। यसमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था कस्तो छ यसको छोटोमा हेरौँ। विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था छोटकरीमा हेर्दाखेरि विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको कस्तो दस्तावेज हो भने विद्यार्थी मूल्याङ्कनको यो चाहिँ मार्गदर्शक दस्तावेज हो, यो गतिशील दस्तावेज हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको यो नेसनल करिकुलम फ्रेमवर्क हो एउटा हैन। त्यसमा विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था भनौँ। यसले के भनेको थियो जिन्दगानीमा भन्ने साथीहरू, यसले भनेको कुरा एकदम सटिक रूपमा बुझ्ने हो भने यसले भनेको के छ भने यति कुरा छ। हेर्नुहोस्, कक्षा 1 देखि 3 सम्म के भनेको छ होला ल भन्नुहोस्। कक्षा 1 देखि 3 सम्म के भनेको छ होला, कक्षा 4 देखि 8 सम्म के भनेको छ होला, यसले भनेको है। कक्षा 4 देखि 8 सम्म के भनेको छ होला र कक्षा 9 देखि 12 सम्म के भनेको छ होला भन्नुहोस्। यति तिनवटा कुरा गरेको छ यसले। 1 देखि 3 सम्म एउटा कुरा गरेको छ, 4 देखि 8 सम्म अर्को कुरा गरेको छ, 9 12 मा अर्को कुरा छ। फेरि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार फेरि अहिले फेरि कक्षा 4 5 मा छुट्टै, 6 7 8 मा छुट्टै सिस्टम छ है, 9 12 मा छुट्टै सिस्टम छ। यो हामीलाई थाहा भएकै विषयवस्तु हो। ल के छ यसबारेमा थाहा छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप नेसनल करिकुलम फ्रेमवर्कले के भनेको छ है? नेसनल करिकुलम फ्रेमवर्कले कक्षा 1 देखि 3 सम्म 100% सिकाइका लागि मूल्याङ्कन भनेको छ। यो थाहा हुनुपर्छ। 100% क्या, 100% पूर्ण रूपमा भन्न खोजेको। यसले के भन्न खोजेको? पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन भन्न खोजेको। पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन, यसलाई यसरी भन्छन्, सिकाइका लागि मूल्याङ्कन है, पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन। हेर्नुहोस् है त, पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन, 100% एसेसमेन्ट फर लर्निङ साथीहरू, 100% अथवा पूर्ण रूपमा 100% के त भन्दा assessment for learning, assessment for learning है। सिकाएको सिकै गर्ने, सिकाउन कति सिकाउन बाँकी छ भनेर सिकाउनका लागि मूल्याङ्कन गर्ने, त्यसैले यसलाई भन्छन् assessment for learning. Assessment of learning र फर लर्निङ फरक कुरा हो, यो तपाईँहरूलाई थाहा छँदैछ। त्यसैले 100% सिकाइका लागि मूल्याङ्कन चाहिँ कक्षा 1 देखि 3 सम्म यसले भनेको छ।
अब यो 4, 5, 6, 7, 8मा मार्गदर्शनले चाहिँ केही भनेको छैन, जम्मा 50-50 भनेको छ, 50-50 भनेको छ। तर हाम्रा पछिल्ला मार्गदर्शनहरू फेरि यसलाई काट्ने खालका बनेका छन्। अहिले 5 कक्षासम्म परीक्षा नै नलिने भनेर तपाईँले वैशाखतिर हल्ला सुन्नुभएको थियो थिएन? होइन, सुन्नुभएको थियो नि? हो, त्यो चाहिँ फेरि 4, 5का लागि छुट्टै, 6, 7, 8का लागि छुट्टै बनेको छ। तर हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा त त्यो फेरिएको छैन, होइन? राष्ट्रिय पाठ्यक्रम प्रारूपमा त फेरिएको छैन। त्यसैले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार चाहिँ कक्षा 4देखि 8सम्मकै 50-50 हो, होइन? फेरि हाम्रो पछि चाहिँ मार्गनिर्देशिका अथवा चाहिँ अर्को एउटा निर्देशिका बनेर आयो, त्यसले फरक कुरा गरेको छ। त्यसबारेमा पनि हामी अहिले चर्चा गरौँला, अहिले don't worry है त। तैपनि हाम्रो 4देखि 8सम्म हाम्रो एनसिएफले के भनेको छ, नेसनल करिकुलम फ्रेमवर्कले के भनेको थियो, यसले भने जति सबै मान्नै पर्छ भन्ने के छ र? त्यसलाई फेरबदल गरेर पनि बनाउन पाउँछ सरकारले, त्यो एउटा निर्देशिका मात्रै हो, हो कि होइन? होइन त, हो नि त। त्यसैले कक्षा 4देखि 8सम्म चाहिँ 50% आन्तरिक मूल्याङ्कन भन्छ है। 50% के भन्छ साथीहरू? आन्तरिक मूल्याङ्कन भन्छ, आन्तरिक मूल्याङ्कन, होइन? अनि बाँकी रहेको 50% चाहिँ के छ त भन्दाखेरि 50% बाँकी रहेको चाहिँ बाह्य मूल्याङ्कन भन्ने यस्तो खालको सिस्टम हो कक्षा 4देखि 8सम्म। तैपनि अहिले 4, 5मा त अहिले फेरि नयाँ खालको मापदण्ड बनेको छ, यसलाई रातो लगाइराख्नु होला। यो 4, 5मा चाहिँ यो 4, 8 मध्ये 4, 5मा एक थरी छ, छुट्टै बनाएको छ, अहिले छुट्टै निर्देशिका बनाएको छ, त्यसले यसलाई काटेको छ। त्यसले अहिले 5 कक्षासम्म लिखित परीक्षा नै गर्नुपर्छ भन्ने छैन भन्ने छ, लिखित परीक्षालाई मात्रै आधार मान्ने होइन भने हो। ल, अब कक्षा 9देखि 12सम्म चाहिँ के छ भने कम्तीमा 25% र बढीमा 50%, होइन, त्यसरी भनिन्छ। कम्तीमा चाहिँ 25% आन्तरिक मूल्याङ्कन, 25देखि 50%सम्म आन्तरिक मूल्याङ्कन भन्न नै पाउनुहुन्छ 9देखि 12सम्म, किनभने कम्प्युटर जस्ता विषयहरूमा चाहिँ 50%सम्म आन्तरिक मूल्याङ्कनको व्यवस्था छ यो। त्यसैले कम्तीमा 25% आन्तरिक मूल्याङ्कनको व्यवस्था छ। आन्तरिक मूल्याङ्कन भनेको इन्टरनल इभ्यालुएसन हो, होइन, विद्यार्थीहरूको एउटा 25% आन्तरिक मूल्याङ्कनको बन्दोबस्त छ साथीहरू भने बाँकी रहेको चाहिँ 75% चाहिँ अब प्र्याक्टिकल विषयहरूमा 50% नत्र भने 75%, होइन, 75% चाहिँ बाह्य मूल्याङ्कनको व्यवस्था छ, होइन। अब यहाँ क्वेसन सोद्धाखेरि हामीलाई कसरी क्वेसन सोध्न सक्छ त भन्दाखेरि, होइन, कक्षा 9देखि 12सम्म कति पर्सेन्ट चाहिँ कम्तीमा आन्तरिक मूल्याङ्कनको व्यवस्था छ भनेर भन्यो भने 25% र 75% भन्ने। यो 25% चाहिँ हाम्रा सैद्धान्तिक भनौँ विषयहरूमा मात्रै हो, साधारण विषयहरू मात्रै हो। जस्तै प्राविधिक विषयहरू, टेक्निकल विषयहरूमा 50%सम्म रहेको छ यो भनेर भन्नु, होइन। त्यसैले 25 र 75 गरेर 100 भयो। यहाँ 4देखि 8सम्म 50-50 भयो। यो मार्ग निर्देशिका यो कसले भनेको भन्दा एनसिएफ 2076ले भनेको, एनसिएफ 2076 अथवा नेसनल करिकुलम फ्रेमवर्क, राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कन कसरी गर्ने भन्ने सन्दर्भमा यसरी तीन थरी कुरा गरेको छ। कक्षा 1देखि 3सम्म 100% कन्टिन्युस एसेसमेन्ट अथवा एसेसमेन्ट फर लर्निङ भनेको छ। कक्षा 4देखि 8सम्म 50-50 भनेको छ भने कक्षा 9देखि 12सम्म जब जब जति जति माथि गयो त्यति त्यही चाहिँ आन्तरिक मूल्याङ्कनको अङ्क के भएर रहेछ, घट्दै घट्दै गएर रहेछ। हाम्रो टपिक।